यशैयाको पुस्तक 3 अध्याय यसको 15 पद। तिमीहरूले मेरा प्रजालाई दबाएको र गरिबहरूका अनुहारलाई पिँधेको मतलब के हो? प्रभु सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। हरेक समाज या समूहमा मानिसहरूलाई मार्गदर्शन गर्न या अनुशासनमा राख्नको लागि एक प्रकारको नेतृत्व हुने गर्छ। ती नेतृत्व गर्ने मानिसहरूलाई त्यस समूह वा समूहका मानिसहरूको सुरक्षा अनि शान्तिले भरिएको जीवन बिताउने जिम्मेवारी या अमन चयन कायम राख्ने जिम्मेवारी दिएको हुन्छ। तर यस्तो नगरिकन ती मानिसहरूलाई दुःख पीडा दिने अनि उनीहरूलाई हानि नोक्सानी पुर्याउने गर्नाले तिनीहरूले यो प्रमाणित गर्दछन् कि तिनीहरू नेतृत्व गर्न योग्यका छैनन्, त्यसको लायक छैनन्। कतिपटक तिनीहरूलाई आफूले पाएको अधिकारको अहङ्कार वा घमण्ड हुने गर्छ अनि तिनीहरूका अधिकार प्राप्त व्यक्तिहरू चुपचाप बसिदिनाले तिनीहरू अझ बढी अहङ्कारी अनि क्रूर भइदिन्छन्। यसरी क्रूर नेतृत्व गर्ने मानिसहरूको बारेमा यशैयाले यहाँ भनिरहेका छन्। ती पीडित र दबिएका मानिसहरूको निम्ति परमेश्वरले यहाँ कुरा गरिरहनु भएको छ। उनीहरूलाई परमेश्वरले मेरा प्रजा भनेर भन्दै हुनुहुन्छ। जब हामी असहाय, दीनदुखी भएर अनि प्रतिकार गर्न नसक्ने अवस्थामा हुन्छौँ, तब त्यति बेला परमेश्वरतर्फ हेरौँ। हामीहरूका अधिकारवालाहरू जब अहङ्कारी र क्रूर बन्दछन्, त्यति बेला हामीहरूका सर्वशक्तिमान परमेश्वरको अगाडि आफ्नो हृदयको भारी वा बोझ सुम्पिदियौँ। हामीहरूको निम्ति या हामीलाई सोध्ने यहाँ कोही पनि छैनन् भनेर कहिले नसोचौँ। दुखी र पीडितहरूको निम्ति हाम्रा परमेश्वर उहाँको आफ्नो समयमा देखा पर्नुहुनेछ। परमेश्वरका शक्तिका अगाडि कोही पनि उभिन, खडा हुन वा टिक्न सक्ने छैनन्। कुनै पनि शासक वा राजा हामीहरूका सर्वशक्तिमान महाराजाको अगाडि खडा हुन सक्ने छैनन्। ती अधिकार पाएका व्यक्तिहरू चाहे जति नै सुकै बलिया, शक्तिशाली किन नहुन्, तर सर्वशक्तिमान परमेश्वरले तिनीहरूलाई तिनीहरूको कुनै पनि अधिकारबाट निकाल्न सक्नुहुन्छ। एक दिन हामीहरूले यो सबै प्रष्टसँग बुझ्न वा जान्न पाउनेछौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।